928 मध्ये 681 पुस्तकालयहरू, सामुदायिक सार्वजनिक पुस्तकालयहरू बन्द भएको अवस्था छ। यसमा यो कतिपय अवस्थामा राज्यको मुख ताकेका अवस्था थिए होलान्, कतिपय समाजले धानेका थिए होलान्। मैले राज्यलाई पनि त्यति गैर जिम्मेवार लाग्दैन, तर यो भन्दै गर्दा राज्य एउटा सार्वजनिक र सामुदायिक पुस्तकालयको अपनत्व कसरी गर्छ त? यो क्रम त घट्दो छ, बढ्दो त छैन। र केही एउटा विदेश एनजिओ आइएनजिओको सहयोगमा चाहिँ केही संस्थाहरू जसले केही मात्रामा चाहिँ पुस्तकालयलाई सहयोग गरेको हिसाबले चाहिँ केही जेनतेन धानिरहेको अवस्था पनि सत्य हो।
हामीले पुस्तकालय ऐन ल्याउनुपर्छ र पुस्तकालय ऐन ल्याउँदा फेरि पुस्तकालयको सबै कुरा शिक्षासँग रिलेटेड हुन्छ र हामी प्रत्यक्ष रूपमा विश्वविद्यालय पुस्तकालयसँग जोडिएको व्यक्तिहरू भएको कारणले गर्दाखेरि विश्वविद्यालयमा पनि पुस्तकालयमा धेरै कुराहरू त्यो ऐनमा नसमेटिँदाखेरि, राष्ट्रिय ऐनले नै त्यो कुरा नबोलिदिँदाखेरि हामीलाई पनि धेरै कुराहरू गाह्रो स्थिति आइरहेको छ। जस्तो हामीले अहिले धेरै डिफिकल्टी पाउने कुराहरूको पुस्तक खरिद गर्ने कुराहरूमा मेडिकल सामानहरू खरिद गर्दाखेरि, जस्तै पुस्तकहरू खरिद गर्दाखेरि पनि एउटै किसिमका भेन्डरहरूसँग हामीले खरिद गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब हाम्रो खरिद नीतिसँग बाझ्न जान्छ, जसले गर्दाखेरि कतिपय स्थितिमा पुस्तक खरिद गर्ने, पुस्तक मात्र नभएर अब अहिले त ई रिसोर्सेसहरू खरिद गर्नको लागि निश्चित एउटा भेन्डरसँग मात्र किन्नुपर्ने, त्यसमा पनि हामीले धेरै डिफिकल्टीहरू प्राप्त गरिरहेका छौँ। त्यो चाहिँ किन भन्दाखेरि हामीलाई निश्चय पनि यो नियमको अभाव भएको कारणले गर्दाखेरि।
हामीले अब मुलुक कति विकसित छ भनेर हेर्ने एउटा सबैभन्दा ठुलो आधार चाहिँ सार्वजनिक पुस्तकालय प्रणाली बनेको छ कि छैन त्यो मुलुकमा भन्ने हुने रहेछ। त्रिभुवन विश्वविद्यालयका लगायत नेपालमा अहिले 26वटा विश्वविद्यालय छन्, तर 26वटा विश्वविद्यालयले त्यो मुलुकको समृद्धिको सूचक चाहिँ गर्दो रहेनछ। त्यसैले हामीले त दशौँ पुस्तकालय दिवसमा नै जीवन पर्यन्त शिक्षाका लागि एक स्थानीय तह एक नमुना सार्वजनिक पुस्तकालय भनेका थियौँ। जबसम्म मुलुकका 753वटै पालिकामा कम्तीमा एउटा सुविधा सम्पन्न सार्वजनिक पुस्तकालय बन्दैन, त्यो चलाउन सकिँदैन। त्यहाँका मान्छेले पढ्ने ठाउँ भने त छैन। अहिले कर्णाली प्रदेशमा कुरा गर्यो भने तथ्याङ्कले के भन्छ भने कर्णाली प्रदेशका 10वटा जिल्ला मध्येमा दुईटामा मात्रै नाम मात्रका पुस्तकालय छन्। अवस्था यस्तो छ। अब हुँदै नभएको चाहिँ होइन, फेरि यसमा केही कामहरू पनि भएको छ। जसरी कर्णाली प्रदेशले चाहिँ 76 सालमा नै प्रदेश केन्द्रीय पुस्तकालय बनाउने भनेर एउटा अध्ययन गरेको थियो। त्यो कोरोनाको कारणले त्यसलाई अगाडि बढाउन सकिएन र तर कम्तीमा एउटा दस्तावेज कर्णाली प्रदेश सरकारसँग चाहिँ छ। प्रदेश केन्द्रीय पुस्तकालय बनाउने कुरा, प्रदेश केन्द्रीय पुस्तकालयमा के कस्ता प्यारामिटर हुनुपर्छ भन्ने कुराहरू त्यसमा समेटिएको छ।